सो अलराइट गाइज, साथीहरू होइन, मैले चाहिँ त्यो अघिको देखाएर यो दुई टुन बनाएर होइन अनि यो हान्नु आँटेको छु। तर अब अर्को हान्नै पर्ने चाहिँ यो माथिको यो तेर्सो छ, तर त्यो चाहिँ अलिकति ठुलो छ। सो फाइनली यो चाहिँ मैले कम्प्लिट गरेँ होइन। So hey everyone, welcome back to my new vlog video होइन। I hope कि तपाईँहरू सबैजना सन्चै अनि आरामै हुन्छ होला। सो म पनि एकदमै फिट एन्ड फाइन अनि सन्चै एकदमै आरामै छु है। सो अनि आज चाहिँ म यो काम गर्नु आइरहेको छु। उफ, तर यत्रो ठुलो रहेछ, यसको हाँगाहरू चाहिँ लानु सकिने भयो, यो त अब काट्नै सकिँदैन होला होइन। सो अनि आजको मेरो काम भनेको चाहिँ यही तलको दाउराहरू अनि यस्तोहरू टुन बनाउनु पर्ने हुन्छ, हुने हुने सक्ने सक्ने होइन। सो अनि उता कुकुर पनि कुद्दैछ होइन। सो अब मेरो काम पनि चालु हुन्छ। अब मैले चाहिँ अब आज अघि आउनु खोजेको, तर यो यसले गर्दा डिस्टर्ब गर्यो। अब डिस्टर्ब भन्दा पनि बनाउँदा टाइम लाग्यो, यसलाई प्रोपरली दामी गरेर चाहिँ बनाएको छैन, अब बिस्तारै बनाउनु पर्ने हुन्छ। अनि अब के कति काटिन्छ हेर्दै गर्नु होला। यत्रो ठुलो छ अझै सक्नु होइन, तल हुँदै अझै दुई चारवटा छ, यता पर पनि छ। यत्रो यत्रो छ यार हाँगै, आमामा यो त कहाँ बोक्नु सक्नु अझ। जा भाइ जा, चल। सो अहिले चाहिँ हाँगासागा हटाएर पनि काटेर पनि होइन, उफ यहाँ आदि गइसक्यो। अब त्यहाँ गएपछि यो दुई टुन भइहाल्छ, त्यस पछाडि त सबै टुनै टुन। उफ, तिनीहरू पनि हुन्छ, तिनीहरू। अनि यो सकेपछि तल्लो यतापट्टि पनि छ। सो यो चाहिँ ढलिसक्यो, अब मात्र छिनाउनु बाँकी भयो यसलाई होइन। बोक्ने चाहिँ को अब काट्नु चाहिँ काटे बाम्फोका बन्चहरूले नै। जा भाइ जा, यता घुमेर चाहिँ नआइज, जानु चाहिँ जा। वेट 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 वेट, अहिले जोगिनुपर्छ नि त होइन, जोगिनु त पऱ्यो होला। कताबाट हान्ने भन्ने भयो क्या, यो बगेर आयो भने फेरि मलाई समस्या हुन्छ। वेट वेट, यो खुस्किन्छ यार, फेरि खुस्किँदैछ। साला तनाव भयो यार, काट्नेले तनाव दिएर। अब चेक गरेर हेरौँ यसलाई कति गरौँ छ। सो अब बाँकी रह्यो यो, अब यसलाई नि म मिलाउँछु होइन। अनि यहाँ देख्दै हुनुहुन्छ होला, यो पनि हुन्छ अनि यिनीहरू पनि हुन्छ। यसको त झन् तल तल कति छ। अब फेरि यसको काम आयो, पहिले त्यसलाई टुङ्गाउने हो कि यसलाई भन्ने भइरहेछ यार। अनि यसलाई दुई टुन बनायो भने भइहाल्दो रहेछ। उफ हेट, यो त मेरो लागि पार्खुरै हुन्छ क्या हो यार। ढल्नु चाहिँ नढल, अरू कुरा त्यस्तै हो। हट, कहाँ हान्नुपर्ने रहेछ यसलाई भन्दाखेरि टक्कसँगले यसलाई यहाँ हान्दाखेरि ठिक हुने रहेछ, तर अडिने वातावरण पनि त बनाउनु पर्यो सबैभन्दा पहिलो कुरो। सो म चाहिँ आएर यति निकालिसकेँ होइन। अनि यो थियो जुन चाहिँ जोडिएको थियो, यो र यसलाई बिचैमा उ गरेर वाइ थियो होइन, त्यसलाई चाहिँ काटेर यस्तो बनाइसकेँ। अब मलाई सजिलो हुन्छ नि त, त्यहाँ र त्यहाँ एकैचोटि काटेपछि यस्तो निक्लिहाल्छ, सजिलो भयो। अब हेरौँ कतिखेर सकिन्छ, कुन कुन निक्लिन्छ। यहाँ सक्यो भने तल या पर जानुपर्छ होइन। सो अहिले चाहिँ टुक्रा टुक्री पार्दै होइन, यहाँ माथि यति चाहिँ थुपारिसकेँ होइन। अब यसलाई बोक्दै घर लानुपर्ने हुन्छ। अनि तिर्खा पनि लाग्यो यार, अब पानी त छैन ल्याएको। अब यो त्यो त्यस पछाडि यो सक्यो भन्नुपर्छ, त्यस पछाडि हाँगाबिगा मात्रै छ। अनि यहाँ तलतिर जानुपर्छ, यता उता जानुपर्छ, उता त झन् कति छ त्यस्तो निक्लिने। अनि यतातिर। सो साथीहरू, मैले चाहिँ यो रुखलाई कम्प्लिट गरिसकेँ होइन। यस्तो हैरान भयो, यस्तो हैरान भयो, दाउरा त निकालियो। अब यहाँबाट दुईवटा भनेपछि यहाँ सकिसक्यो रुख चाहिँ। माथि त्यो निकालेको भइगयो होइन। अब यो माथि निकालेर टक्कसँगले त्यो यो तल्लो रुखहरू चाहिँ सक्नु छ। अब आज कति गरिन्छ हेर्दै जाउँ। सो फाइनली यो चाहिँ मैले कम्प्लिट गरेँ होइन। आइ यस्तो ब्यान्ड बज्यो यार। उफ, अब तल्लो छ, अब म तल्लोमा लागिहाल्छु। अनि छिटो छिटो सकेर जानुपर्छ, भोक पनि लाग्यो अब। सो अलराइट गाइज साथीहरू होइन, मैले चाहिँ त्यो अघिको देखाएर यो दुई टुन बनाएर होइन अनि यो हान्नु आँटेको छु। तर अब अर्को हान्नै पर्ने चाहिँ यो माथिको यो तेर्सो छ, तर त्यो चाहिँ अलिकति ठुलो रहेछ, समस्या बनाउन सक्छ मलाई होइन। उफ, अब यसको चाहिँ के छ क्या कन्डिसन, सबै दुई दुई टुन दुई दुई टुन हुने गरी लाँदैछु यहाँदेखि यहाँसम्म। त्योभन्दा बढी त अनि बोक्नु पनि त सकिएन। यो माथिको आउँछ कि भन्ने डर लागिरहेछ, तर यो चुट्टेको रहेन रहेछ, त्यति भए भइहाल्यो नि। यसले अलि डिस्टर्ब हान्नु हो यार। सो मैले चाहिँ त्यो सकेर पनि होइन, अनि मैले यो माथि अड्केको थियो त्यसलाई सकाएर यता छुट्याइरहेको छु। अब अरू काम चाहिँ भोलि नै हुन्छ होला सायद चाहिँ, किनकि अब रात पनि पऱ्यो, भोक पनि लाग्यो, खाजा खाएकै छैन। अनि अब भोलि फाइनल गरिदिने हो यसलाई चाहिँ काम। यो फेरि काट्नेले यस्तो हैरान लागेको छ, उफ, हातहरू त बिल्सेर केही छैन, तर पनि अब कति आज झन्डै आधी ट्र्याक्टरभन्दा अलिकति मात्रै पुगेन होला। अनि भोलि अब झन्डै काटेपछि त पुग्छ। अनि त्यसलाई चाहिँ गुल्टाउँदै गुल्टाउँदै भोलि काट्यो भने पर्सि गुल्टाएर घर पुऱ्यायो भने त काम पनि हुन्छ होइन। सो अब त्यही नै हो आजको, यस्तै यस्तै भयो काम गरे पनि 3 पनि 4 पनि बजिसकेछ। सो अब चाहिँ म लाग्छु, कहाँ गयो मेरो काट्ने,